यस्तो छ हाम्रो पानी चाहिँ, स्ट्रगल चाहिँ।
बाँडाहरू दुहुनु त हुन्छ हौ, पखाल्नु यताउता।
अर्ग्यानिक किचन यस्तो छ। हाम्रो चाहिँ रेडी भइसकेको छ बेड चाहिँ, बेडिङ चाहिँ। यहाँ चाहिँ हाम्रो सिरानी अर्ग्यानिक। अझ हामी डेटोको ट्रेक हो, यहाँबाट निस्किसकेको छ।
फेरि यहाँनिर छ नि बोतल होइन, यहाँनिर छ नि पानीको बोतल होइन उतापट्टि।
हजुर अँ छ, अँ डेटो ट्रेक। अब चाहिँ हामी यहाँ भुटान बोर्डरमा छ होइन, भुटान बोर्डर। यो जङ्गल चाहिँ भुटानको, यो चाहिँ इन्डिया। हेलो,
कस्तो हुँदैछ ट्रिप?
एकदमै दामी हुँदैछ है।
यहाँ एकदम फोटोसुट इन्डिया एन्ड भुटानमा।
हजुर, यो चाहिँ बोर्डर, भुटान बोर्डर, भुटान र इन्डियाको। र आजको रुट चाहिँ यस्तो छ हो, जङ्गलै जङ्गल। यो के माउन्टेन ट्र्याकहरू छ होइन, यो जङ्गल ट्र्याक हो, तर हिल पुरा पहाडमा। जङ्गल चाहिँ यतिको छ हो, अब डेन्स फरेस्ट। यो जङ्गलको बारेमा चाहिँ दाले भनिदिनु ल, ए क्यामेरा भनिदिनु न अन्त के।
आम्मामा, यस्तो दिनुपर्ने हो। यो चाहिँ अहिले हामी छौँ पाङ्गोलाखा वाइल्ड लाइफ सेन्चुरीभित्र र पाङ्गोलाखा वाइल्ड लाइफ सेन्चुरीमा चाहिँ एउटा पाङ्गोला रेन्ज भन्ने छ। त्यो रेन्जको चाहिँ अहिले हामी टप पोर्सनमा हिँड्दैछौँ र पाङ्गोलाखाको चाहिँ एउटा मेन चौर छ, एउटा पोइन्ट छ, जुन चाहिँ पोइन्टलाई चाहिँ हाम्रो गाउँको मान्छेहरूले एक्चुली यो शेर्पा ल्याङ्ग्वेजबाट, यो नर्देन भाइहरूको ल्याङ्ग्वेजबाट चाहिँ पाङ भनेको चाहिँ चौर रहेछ होइन। त्यसले गर्दा त्यो चौरमा चाहिँ हामी त्यहाँको भ्यूहरू हेर्नु जाँदैछौँ अहिले। र आज सेकेन्ड डे पाङ्गोलाखा रेन्जमा सेकेन्ड डेको ट्रेकिङ स्टार्ट भइरहेको छ यहाँनिर। र हाम्रो पुरा टिम आदि अगाडि छिरिसकेको छ भने यहाँ हाम्रो मेन तिन भाइ अघि अघि हिँड्नु हुँदैछ। यहाँ हाम्रो रिन्जी ए सोनु।
क्या दिन।
ओके, आजको मौसम पनि एकदम राम्रो छ है, वेदरले पनि साथ दिइरहेको छ अहिलेसम्म हामीलाई। र अहिले हामीले ब्रेकफास्ट गरेर निक्लिहालेको हो र टाइम भएको छ 7:27 मर्निङ, 15th होइन 16th होइन आज 16th October, 7:27 भइरहेको छ टाइम चाहिँ अहिले। ओके,
यहाँ चाहिँ हाम्रो नेटवर्क एरिया होइन, नेटवर्क आएर चाहिँ पुरै कलहरू गर्ने हिँड्दैछ घरतिर।
इन्डिया।
फोटोहरू पनि खिच्दैछ कोही कोहीले। भुटान इन्डिया बोर्डर यस्तो छ जङ्गल चाहिँ। यहाँ चाहिँ हाम्रो सबैजना रेस्ट गरिरहेको छ हो, ग्रुप चाहिँ। अब लागेको
ए ल भन्ने पारा हुन्छ फेरि। ए ल कता दाजु कता?
यहाँ छ मेरो चाहिँ ब्याग बेडिङ ब्यागिङ। अब चाहिँ हामी रेस्ट गरिसकेर पनि निस्किसकेको छु हो फेरि। त्यसो बाटो चाहिँ यस्तो छ है जङ्गलको बिचमा। अब यहाँबाट चाहिँ हामीले राम्रो बाटो भेटिसकेको छ हो हिँड्नुको लागि। टक्कै सबैजना जाँदैछ। यो चाहिँ भुटानको जङ्गल है गाइस, यो चाहिँ इन्डिया भुटान, हामी चाहिँ बिचमा छ। यहाँ चाहिँ पुरै च्याउै च्याउ, यो खाने च्याउ हो र?
बोक्नु अल्छी नि, अब कहाँ बोक्नु हो नि। प्लास्टिक चाहिँ हुनुपर्छ कि, प्लास्टिक भएको भए चाहिँ बोक्दा हुन्थ्यो नि।
आमामामी, को कोलाई च्याउ खाने छ? च्याउ खाने को कोलाई मन छ है गाइस? ए यहाँ पनि छ। च्यौ च्यौ। यो हो, यो हो र यो त होइन नि है। यस्तो छ बाटो पुरै। ला कोसी गयो के हो पुरै। अहिले चाहिँ अलिक भए पनि अथवा छ बाटो। यस्तो छ हो, हेर्दै गरौँ बाटो बाटोमा। यो जग्गालाई चाहिँ भोटे फाटक भन्दो रहेछ है। यी भुटान, यहाँ यो बाटो यो ओह्रालो गयो भने चाहिँ भुटान पुग्छ सिधै हो। यहाँबाट अर्को जग्गा, यहाँबाट चाहिँ पान्थर, पान्थर। हाम्रो डेस्टिनेसन चाहिँ पान्थर हो। हो, बाटो यस्तो छ। केही बिर्सेन नि है। हामी चाहिँ अब पुग्नु पुग्नु लागेको डे टूको डेस्टिनेसन है। यस्तो छ बाटो चाहिँ। हेब्बा छ। हाम्रो अगाडि जाँदैछ दाहरू चाहिँ हो। यस्तो छ बाटो चाहिँ। फाइनली हामी यत्रो हिँडेर चाहिँ यो त्यो पारीबाट हिँडेर चाहिँ यो पारीको जङ्गलबाट हिँडेर आएको होइन। यत्रो जङ्गल हिँडेर चाहिँ फाइनली हामी डे टूको सेकेन्ड डेस्टिनेसन पुगिसकेको छ। यस्तो छ हो यहाँको भ्यू चाहिँ। डे टूको सेकेन्ड ट्रेकिङ, सेकेन्ड डेस्टिनेसन। यस्तो छ डे टूको। आमामामा, यता रुम चाहिँ यस्तो छ हाम्रो रुम यस्तो छ है। आज यही हो हाम्रो क्याम्पिङ गर्ने ठाउँ। यी अर्ग्यानिक किचन यस्तो छ, अर्ग्यानिक हो। यस्तो छ होइन यहाँको वेदर चाहिँ। टक्कै यहाँ चाहिँ हाम्रो सबैजना रुम यहाँ भइगयो। अब हामी चाहिँ भुटानतर्फ लाग्दैको। भुटान, भुटान जाउँ अरे हौ, भुटान जाउँ अरे। भुटान, भुटानभित्र छिरिसकेको छ हामी है। भुटान यहाँ त दलदल रहेछ। यस्तो छ जग्गा चाहिँ मजाको। यो परि चाहिँ देख्दैको छ भुटान।
उयो कहाँ बोर्डर त यो नि। त्यो त होइन, हरियो बारी चाहिँ हेर्छ कि।
यो चाहिँ हामी टक्कै
अर्को बारी बारेको होला है।
पारि चाहिँ भुटान देख्दैछ हो।
यो पनि टावर रहेछ त अन्त।
ढङढुङ भुटान। हजुर। टक्कै यहाँबाट चाहिँ हामीले कञ्चनजङ्घा पनि हो देख्नु पाउँछ पारिको चाहिँ। टक्कै यहाँ कञ्चनजङ्घा यहाँ टक्कै हेर्दैछ उनीहरू बाइनोकुलर लगाएर।
यो चाहिँ हाम्रो
अब चाहिँ हामी पानी खोज्नु लाग्दिएको। ल, अब चाहिँ हामी वाटर हन्टिङको लागि, हँ? अब चाहिँ यहाँ वाटर हन्टिङको लागि गइँदैछ होइन सबैजना बोतल बोकेर पानी खोज्नुपर्छ। घाम चाहिँ मजाको लागिरहेको छ। यहाँ चाहिँ टक्कै यस्तो छ यहाँको टक्कै भ्यू चाहिँ। यहाँ चाहिँ एउटा घर, भुटानको घर। यस्तो छ यहाँको जग्गा चाहिँ। अहिले चाहिँ पानी खोज्दैछ यहाँ चारैपट्टि। घाम पनि सेटिस लागिरहेको छ। यो चाहिँ पानी छैन रहेछ हो, पानी खोलाको स्थिति चाहिँ यस्तो छ।
पानी नपाएको खण्डमा हाम्रा यहाँ ट्राभलरहरू एकदमै निराश। देखाइदेऊ न यहाँ।
यस्तो सुकिरहेको छ।
आज के गर्नु पर्ने भनेर।
खोल्सा चाहिँ यस्तो छ हो।
आजको दिन कसरी बिताउनु पर्ने?
यहाँ चाहिँ हाम्रो पानी खोज्नेहरू चाहिँ ऊ तलतिर।
यहाँ त के एयरटेल पो चल्दो रहेछ त फेरि।
ल, पानी खोज्दा पनि नभेटेर अब यो बाटोमा यस्तै छ।
पानी पनि बाटो चाहिँ यस्तो छ।
Welcome to heaven.
लु welcome to heaven. लु
यो उकालो उकालो
खोलै खोला लु जाउँ जाउँ।
होइन, ऊ माथिबाट उकालो जान्छ। Welcome to heaven. Welcome to Habibi.
लु welcome to Habibi.
Habibi Habibi.
यस्तो छ यहाँको कन्डिसन चाहिँ। आमा, पानी छैन। आज राति चाहिँ भातलाई तेलमा फ्राई गरेर चाहिँ सुक्खा चिउरा बनाएर खुवाइन्छ हो। यस्तो छ यहाँ बाटो भयो, झाप्रा गाडी झाप्रा गाडी। छैन, यस्तो छैन अप्सन। आउनु बाई। यहाँ पानी खोजेको छ अहिले चाहिँ हो धमाधम। यहाँ यो चाहिँ भालुको पहिला यी ड्याममै यत्रो छ यी हो। भालु पनि यता गएको रहेछ पानी खोज्दै खोज्दै। हामी पनि यी भालुको पहिला हामी त्यसै त्यसो गइँदैछु हो। यी
यत्रो पहिला
हजुर यो हो नि है,
हो नि।
गतिलो गयो के हो भनेपछि त।
यो बालु
यता चाहिँ हजुर यता चाहिँ भालु छ। बाटोघाटो यस्तै छ। यस्तो छ हाम्रो पानी चाहिँ स्ट्रगल चाहिँ
अन्त बाँडाहरू दुल्नु त हुन्छ पखाल्नु यताउता।
तताएर खानु पनि हुन्छ नि, छैन भने के गर्नु, भात खानु पऱ्यो।
उबाल त हुन्छ नि, योभन्दा मैलो पानी खायो त होला।
यस्तो चाहिँ
भालुले कुकु गरेर मुतिरहेको छ है।
त्यो माथि यस्तो खुल्ला जग्गामा आउँछ, यो गहिरीमा यस्तोमा चाहिँ आउँदैन।
त तिनीहरूले नि खान्छ भने यस्तो गर्दै
कसरी हो? यो त सफै छ पानी, ऊ माथि रहेछ कि अलिक दमिलो दमिलो।
दबाई
टक्कै 10 लिटर चाहिँ भइदियो है पानी। यहाँको पानी चाहिँ डल्लै डेट सक्यो। यहाँको चाहिँ 10 लिटर चाहिँ त्यसै पानी चाहिँ।
यो पानी परेको जमिनको पानी होला त है।
हजुर खोला चाहिँ यस्तो छ सुक्खा ढिलो। आज बेलुकाको लागि चाहिँ बास भइदिइहाल्यो बन्दोबस्त होइन। अब भोलि चाहिँ भोकै हुने रहेछ। आज चाहिँ ठिक छ आज बेलुकाको लागि चाहिँ। यो खोलै खोला फेरि यसरी नै खोज्दै खोज्दै जाने हो, फेरि जहाँ जहाँ पाउँछ। पानी चाहिँ यस्तै मात्रै अब आज चाहिँ। यो चाहिँ रातो भयो अरे, यो पानी चाहिँ अलिक रातो भयो अरे।
त्यस्तो छ होइन बिरालो जस्तो रेड पान्डा पानी होइन, बेसीको रेड पान्डा चाहिँ यस्तोमा पानी खानु आउँछ नि।
यो उयो होइन कि जङ्गली बिरालो पपक्याट हो।
यत्र पर
ए पोखरी भनेको होला यिनीहरूले त, यो पोखरी एसएसबीले।
यही भनेको होला है। यो त यी जनावरले खाएर नै होला मैलो। यहाँ त रेड पान्डा आउनु छ क्या।
खोइ कहाँ छ पानी चाहिँ? त्यो त होइन होला। पानी चाहिँ मेरो त तर मैला छ पुरै, यो पानी चाहिँ हुँदैन।
चाहिँ राखौँ न है,
यहाँ छ,
चाहिँ राखौँ कि कुन चाहिँ सफा रहेछ।
त्यहाँ चाहिँ पानी दुई जग्गा
यहाँ रहेछ
यहाँ अलिक सफा सफा रहेछ त।
यो है।
लाने, यो
हजुर केमा चाहिँ लानु?
लाने
के गर्नु त्यसै यसमा बोलाउनु।
जङ्गल चाहिँ यस्तो छ यार, मजाको है। टक्कै अघि तल चाहिँ भालुको पहिला थियो, यो ठ्याक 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 गर्छ त हौ।
बोकौँ बोकौँ बोक्दिनँ, बोक्दिउँ भन्दा सिलगढीको।
यस्तो छ हाम्रो रुमको कन्डिसन चाहिँ।
तर यो त नदेखाइकन फिल्टर गर्नुपर्छ कि।
पानी यहाँ छ, यो पानी चाहिँ अब यो मोचामा फिल्टर गरेर चाहिँ यही मोचामा फिल्टर गर्नुपर्छ यो पानी चाहिँ अब होइन। यहाँ हेर्नु आउँदा क्या देख्दिँदो रहेछ भ्यू चाहिँ 360 भ्यू। यहाँ त अब हल्का रिल्सहरू पो बनाउनु पर्ला जस्तो छ हौ।
दामी छ यार, दामी देखिँदो रहेछ नि यो चाहिँ, यति मिठो भइदिइरहेको छ के छ भन्नु अब। यहाँ टक्कै कञ्चनजङ्घा पनि देखिँदैछ हल्का हो, यति मिठो भइदिएको छ वेदर। बाप रे बाप। आज चाहिँ यो डे 2 हो हाम्रो ट्रेकिङको। यहाँ चाहिँ हाम्रो बाबु टक्कै पुरै फोटो सेसन हुँदैछ होइन। Oh my God. यतिको भ्यू त अन्त के भन्नु अन्त, सेटी छैन अन्त। है भोइ के दामी हौ। अहिले चाहिँ हामी भुटानको डाँडामा घाम तापिरहेको छु है। यहाँ माथिबाट पनि हाम्रो दाजुहरू आउनुहुँदैछ। यति दामी रहेछ चौर चाहिँ अब। आम्मा। हाम्रो चाहिँ यहाँ टी टाइम होइन,
साँच्ची यो खाएकोहरू त साँच्ची मैले भिडियो गरेको थिइनँ हौ साँच्ची।
यो चाहिँ हाम्रो हल्का यहाँ टी टाइम हुँदैछ अहिले सबैजना।
भिडियो गरेको थिइनँ।
रिन्जिता चाहिँ यहाँ खाएर पनि सुतिसकेको छ। भएको रिन्जितालाई
लु त भट्याउ त एकजनाले बट्टङ टङ त लु त त्यसो भने।
अब चाहिँ हाम्रो यहाँ कोटिङको लागि होइन, ए बेलुका क्याम्प फायरको लागि चाहिँ अब दर खोज्नु जाँदैछु है। जङ्गल चाहिँ यस्तो छ हो, यो टक्कै मजाको। हाम्रो चाहिँ हाम्रो यहाँ छ क्याम्प चाहिँ, यहाँ छ जङ्गल। अब बेलुका क्याम्प फायर चाहिँ डह्रो हुन्छ आज चाहिँ। यो चाहिँ अब बेलुकाको लागि यो डौरो चाहिँ क्याम्प फायर आज बेलुका डह्रो यहाँ अगाडि पनि छ, रुखै जाँदैछ यहाँ अगाडि। आज बेलुका चाहिँ डह्रो हुन्छ यहाँ हाम्रो क्याम्प फायर चाहिँ। आया अब चाहिँ यहाँ बेडिङ हुँदैछ हाम्रो होइन, बेडिङ र के अरे ओछ्याउने र सिरानी, तकिया र बिस्तर बनाउनुको लागि चाहिँ कटाइ हुँदैछ अब हल्का। अब यो घाँसले चाहिँ हाम्रो मुनिको ओछ्याउने अन्त सिरानी बनाउनु हुँदैछ हो। हेरौँ कस्तो हुन्छ। यहाँ चाहिँ हाम्रो सिरानी अर्ग्यानिक सिरानी बनाउँदैछ।
लु भाइ, सिरानी रेडी।
सिरानी चाहिँ रेडी भइसकेको छ। अब हाम्रो चाहिँ रेडी भइसकेको छ बेड चाहिँ, बेडिङ चाहिँ टक्कै। यो मेरो हो, यो सुनिताको, यहाँ छ अरूहरूको।
आमा बनाउँछ, म पुटो बनाउँछु।
यहाँ चाहिँ हाम्रो खाना पाक्दैछ। अब चाहिँ रेस्ट गरिदिएको है, टक्कै रेस्ट।
एकछिनै गर्न त।
हाम्रो डल्लै भयो यहाँ। सिरानी पनि घाँसको हो, टक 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 भइरहेको छ। यहाँ एकजना चाहिँ यहाँ छ है। यो त बोर्डर, यो बिचको चाहिँ बोर्डर।
कहाँ गऱ्यो ग्यास चाहिँ? अलरेडी यति छ नि भाइ।
टक्कै यसरी हुन्छ हाम्रो बेडिङ चाहिँ पहिला। टक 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 टक। यो भित्र पनि घाँस छ, घाँस, सिरानीमा पनि घाँस।
घाँस मात्रै ओछ्याइराख्दिनँ नि।
अहिले चाहिँ रेस्ट मोड सुतिरहेको छ अहिले चाहिँ हामी सबैजना। यस्तो छ जग्गा चाहिँ हाम्रो, हङहङ छ। यस्तो छ हङहङ। यहाँ पर चाहिँ खाना पाक्दैछ, खाना पाक्दैछ। हामी चाहिँ सुत्दैछ। टाउको दुखेको जस्तो भइदियो यार। अब चाहिँ यहाँ हाम्रो डिनर टाइम होइन, रातिको। यो चाहिँ टक्कै चिकन सुप।
ए, साँच्ची त।
यहाँ चाहिँ क्याम्पिङ हुँदैछ, अब आगो बल्दैछ हो। यहाँ छ टक्कै।
सबैजना छ है। यहाँ चाहिँ मेरो, यहाँ चाहिँ मानिसहरू छु। गाइस, आजको भ्लग चाहिँ यति नै थियो है, डे 2को। डे 3मा भेट्यौँ। ल गाइस, आजको भ्लग चाहिँ यति नै हो।